दर्शकवृन्द नमस्कार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतमा पुगेको हस्ताक्षर कुनै पनि हालतमा फिर्ता नहुने बताएका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई कसैले पनि प्रभावित पार्न नहुने नेता नेपालको भनाइ छ। एमाले विवाद मिलाउन गठित 10 सदस्यीय कार्यदलले सहमतिको मस्यौदामा छलफल गरिरहेका बेला एक अनलाइनसँग हस्ताक्षर फिर्ता गर्ने शर्तमा सहमति हुन सक्दैन, कुनै पनि हालतमा हस्ताक्षर फिर्ता हुँदैन भन्दै माधव नेपालले भनिएको खबर छापेको छ। उक्त संक्षिप्त कुराकानी गर्दै नेता नेपालले अदालतलाई प्रभावित पार्न नहुने समेत जोड दिएका छन्। असंवैधानिक कदम विरुद्ध मुद्दा अदालतमा पुगेको छ। अदालतलाई कसैले पनि प्रभावित पार्ने काम गर्नु हुँदैन। मैले यी दुईवटा कुरा स्पष्ट रूपमा भन्दै आएको छु। हस्ताक्षर फिर्ता हुँदैन, अदालतलाई प्रभावित पार्न पाइँदैन। नेता नेपालले 10 सदस्यीय कार्यदलले गरेको छलफलबारे सोधिएको प्रश्नमा आफूलाई केही पनि जानकारी नआएको बताएका छन्। साथै केपी ओलीसँग तपाईँको छलफल हुन लागेको हो भन्ने प्रश्नमा पनि उनले कुनै पनि खबर नआएको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको कार्यदलको बैठक सकारात्मक भएको र शनिबार अपराह्न बस्ने बैठकले सहमतिको टुङ्गो लगाउने समेत एमाले नेता प्रदीप कुमार गेवालीले सञ्चार माध्यमलाई जानकारी दिइरहेका बेला उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 7 गते राति संसदले आफूलाई काम गर्न नदिएको भन्दै प्रतिनिधि सभा विघटन गराएका थिए। साथै राष्ट्रपतिले शेरबहादुर देउवाको पक्षमा गरिएको प्रधानमन्त्रीको दाबीलाई खारेज गरिदिएकी थिए। त्यस विरुद्ध एमालेको माधव कुमार नेपाल समूहसहित विपक्षी गठबन्धनका 146 सांसदको हस्ताक्षरसहित प्रतिनिधि सभा पुनर्स्थापना र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि परम आदेश माग गर्दै रिट निवेदन दर्ता गरेका थिए। उक्त रिट निवेदनमाथि संवैधानिक इजलासमा बहस सकिएर फैसला आउने अन्तिम चरणमा छ। यही बेला एमाले अध्यक्ष ओली पक्षले पार्टी एकताका लागि नेपाल पक्षले सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता लिनुपर्ने अडान अघि सार्दै आएको छ। यसअघि बुधबार प्रधानमन्त्री समेत रहेका केपी ओलीसँग मेरियट होटलमा भएको भेटवार्तामा पनि वरिष्ठ नेता नेपालले हस्ताक्षर फिर्ता नलिने अडान राखेका थिए। यसैबीच यता अर्को समाचार प्राप्त भएअनुसार निकै लामो रस्साकसीपछि अन्ततः नेकपा एमाले भित्रको सङ्कट टार्न गठन गरिएको एकता कार्यदलले एमालेको एकता जोगाउने बटमलाइन भनिएको पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउने विषयमा सहमति जुटेको बताएको छ। पहिले सक्रिय भएर 1.5 महिना अघि बिथोलिएको र यही साता पुनः सक्रिय बनाइएको कार्यदलले शुक्रबार करिब 8 घण्टा लामो बैठकपछि यो सहमति जुटाएको नेताहरूले भनेका छन्। सिंहदरबारमा 8 घण्टा चलेको बैठकपछि बाहिरीका नेताहरूले सहमति जुटेको र त्यसमा केही भाषागत विषय मिलाउनु पर्ने भएकोले सहमतिलाई शनिबार अन्तिम रूप दिन सार्वजनिक गरिने बताइरहेका छन्। बैठकपछि कार्यदलका सदस्य एवं एमाले प्रवक्ता प्रदीप गेवालीले पार्टीको एकतालाई सुदृढ गर्ने सन्दर्भमा सहमतिमा पुगेको सहमतिको दस्तावेजलाई अन्तिम रूप दिन र केही भाषिक परिमार्जित लगायतका लागि फेरि केही बेर बस्नुपर्ने भएकोले शनिबारसम्मका लागि बैठक स्थगित गरिएको बताएका छन्। उनले जति पनि प्रश्न उठ्छन् तिनलाई सहमतिको बिन्दुमा ल्याइ पुर्याउने समेत उल्लेख गरेका छन्। यस्तै कार्यदलका अर्का सदस्य गोकर्ण विष्टले एकाध विषय मात्र टुङ्गिन बाँकी रहेको ती विषय पनि शनिबार टुङ्गिने बताएका थिए। एमालेको अवश्यम्भावी जस्तै बनिसकेको फुटलाई टार्ने गरी आखिर कार्यदलले के चाहिँ महत्त्वपूर्ण सहमति गर्यो त? अनि भाषा मिलाउनु पर्ने विषय बाँकी के हो? हामीले शुक्रबार राति कार्यदलका एक सदस्यलाई यो प्रश्न सोध्यौँ। उनले सबभन्दा महत्त्वपूर्ण दुई एजेन्डा बनेका एमालेलाई 75 जेठ 2 को अवस्थामा फर्काउने र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग दाबीसहित सर्वोच्चमा दायर रिटमा समावेश भएका एमाले संसदका हस्ताक्षर फिर्ताबारे महत्त्वपूर्ण सहमति भएको बताएका छन्। यसैबीच एमाले पङ्क्तिमा एउटा संशय भने कायमै छ। कार्यदलले पूर्ण सहमति गरे पनि त्यसलाई शीर्ष नेता अर्थात् अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले स्वीकारलान् त? कार्यदलले कतिपय विषय शीर्ष नेता बसेर मिलाउने गरी पनि छाडेको छ। शक्ति बाँडफाँडको विषयलाई त्यसकै कडी मानिएको छ, तर मूलभूत विषय भने शीर्ष नेताको सहमतिमा टुङ्ग्याइएको ती सदस्यले दावी गरेका छन्। यता एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अप्ठ्यारोमा परेकाले अहिले आफूलाई निशर्त सहयोग गर्न वरिष्ठ नेता माधव कुमार नेपाललाई केही दिन अगाडि आग्रह गरेका थिए। काठमाडौँको होटल मेरिएटमा बुधबार साँझ भएको भेटमा अध्यक्ष ओलीले बारम्बार आफूलाई सहयोग गर्न आग्रह मात्रै गरेको नेपाल निकट स्रोतको भनाइ छ। ओलीजीले समग्रतामा र प्रष्ट कुरा गर्नु भएन, घरिघरि पार्टी अप्ठ्यारोमा छ, मलाई निशर्त सहयोग गर्नुहोस् मात्रै भनिराख्नुभयो, नेता नेपालको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। मैले यसरी त हुँदैन, तपाईँले सोच्नुहोस् भनेर उठेर हिँडे भनिएको छ। बुधबारको बैठकमा नेपालले पार्टी सञ्चालन, केन्द्र र प्रदेश सरकार सञ्चालन, 2075 जेठ 2 मा फर्किने मोडालिटी लगायतका विषयमा गम्भीर छलफल गर्नुपर्ने प्रस्ताव राखेका थिए। जवाफमा ओलीले अहिले पार्टी र सरकार अप्ठ्यारोमा परेकाले आफूलाई सहयोग गर्न आग्रह गरेका थिए।
यस्तै प्रधानमन्त्री ओलीले गम्भीर भएर मुद्दामा छलफल गर्न चाहेको वरिष्ठ नेता नेपालले भनेका छन्। सत्तारूढ नेकपा एमालेको विवाद समाधानको प्रयास स्वरूप अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता सुरु भएको हो। काठमाडौँ स्थित मेरियट होटलमा भर्खरै अध्यक्ष एवं प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपाल बीच भेटवार्ता सुरु भएर यो कदम थालनी गरिएको हो। अध्यक्ष र वरिष्ठ नेताको भेटमा एमाले एकता प्रयासमा सक्रिय भएका नेताहरू समेत सहभागी छन्। बुधबार सिंहदरबारमा बसेको एमाले एकता कार्यदलले सहमतिको मस्यौदा तयार गरेर अध्यक्ष र वरिष्ठ नेता नेपाल बीच भेटवार्ताको तय गरेको थियो। सोही अनुसार अध्यक्ष ओली र नेता नेपाल बीच कुराकानी सुरु भएको बताइएको हो। अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको छलफलमा नेता विष्णु पौडेल र सुरेन्द्र पाण्डे समेत सहभागी भएका छन्। अध्यक्ष एवं प्रधानमन्त्री ओलीले एकलौटी ढङ्गले असंवैधानिक कदम चालेको भन्दै लामो समयदेखि माधव नेपाल समूहले पार्टी विरुद्ध विद्रोह गर्दै आएको थियो। पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा विघटन भएपछि ओली विरुद्ध सङ्घर्ष गरेको नेपाल समूहले दोस्रो पटक प्रतिनिधि सभा पुनः विघटन भएपछि प्रमुख प्रतिपक्षी दलका नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर सङ्कलन गरेपछि एमाले विवाद उत्कर्षमा पुगेको थियो। पछिल्लो दिनमा पार्टी विवादकै कारण अध्यक्ष एवं प्रधानमन्त्री अप्ठ्यारोमा पर्दै आएपछि ओली एकताका लागि लचक भएका हुन्। नेपाल समूहको माग अनुसार ओलीले एमालेलाई 75 जेठ 2 को अवस्थामा फर्काउने निर्णय लिएपछि एकता प्रयासका लागि भएका वार्ता सकारात्मक बन्दै आएको समेत बताउन थालिएको छ। नेता भीम रावलले एकता कार्यको सहमति अनुसार शीर्ष नेताबीचको छलफल सकारात्मक भएको पछिल्लो पटक जानकारी दिएका छन्। सुरेन्द्र पाण्डेले अध्यक्ष ओली र नेपाल बीच 1-to-1 वार्ता भएको जानकारी दिएका छन्। नेता रावल जस्तै नेता पाण्डे समेत वार्ता सकारात्मक भएको बताउँछन्। नेताहरूबीच भएको छलफलमा ठोस सहमति बनेको वा नबनेको भन्ने विषयमा नेताहरूले प्रष्ट रूपमा बताएका छैनन्। पार्टी एकताका लागि खाका तयार पारेर कार्यदल सदस्यले शीर्ष नेतालाई साथमा राखेर त्यसमा हस्ताक्षर गर्ने तयारी समेत गरेका थिए। नेताहरूले वार्ता सकारात्मक भएको बताए पनि वार्ता असफल भएको स्रोतले दावी गरेको छ। नेपाल समूहसँगको वार्ता असफल भएपछि अध्यक्ष ओलीले राति नै आफ्नै सरकारी निवास बालुवाटारमा आफ्नो समूहका नेताहरूसँग छलफल गरिसकेका छन्। कार्यदलको योजना अनुसार शीर्ष नेताको वार्तापछि एकताको मस्यौदामा हस्ताक्षर हुन नसकेको हो। बैठक स्थलबाट बाहिरिएपछि अध्यक्ष ओली र नेता नेपाल सञ्चारकर्मीलाई कुनै पनि प्रतिक्रिया दिन चाहेनन्। यता नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवै दल खारेज हुन सक्ने पनि देखिएको छ। निर्वाचन प्रतियोजनका लागि निर्वाचन आयोगले दल दर्ताको मिति तोक्दा दुवै दल दर्ता कायम हुन नसक्ने देखिएपछि खारेज हुन सक्ने देखिएको हो। संविधानमा प्रत्येक 5 वर्षमा एकपटक दलको प्रत्येक तहका पदाधिकारीहरूको निर्वाचन हुने व्यवस्था छ। विशेष परिस्थितिमा 6 महिनाका लागि सर्न सक्छ। यसको मतलब 5.5 वर्षभित्र पदाधिकारीको निर्वाचन गरी विवरण पेश गर्नुपर्नेछ। तर एमाले र माओवादी केन्द्र दुवैको पदाधिकारीको निर्वाचन नभएको 5 वर्षभन्दा पनि बढी भइसकेको छ। यसको विवरण बुझाउन नसकेमा दल दर्ता कायम हुन सक्दैन। पदाधिकारीको निर्वाचन 5 वर्षभित्र नभएकाले एमाले र माओवादीले कसरी बुझाउने हुन् चासोको विषय बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली छन्। उनीसहित पदाधिकारीहरू 2071 सालको असारमा भएको नवौं महाधिवेशनबाट निर्वाचित भएका हुन्। 7 वर्ष यता पदाधिकारीको चुनाव पनि हुन सकेको छैन। यसले उनीहरूको वैधतामाथि प्रश्न उठ्ने राजनीतिक दल सम्बन्धी ऐनले देखाएको छ। यस्तै नेकपा माओवादी केन्द्रको महाधिवेशन नभएको 9 वर्ष पुगिसकेको छ। अध्यक्ष प्रचण्ड लगायत पदाधिकारीको वैधतामाथि यसकारण पनि प्रश्न उठेको छ। माओवादी खारेजीको माग गर्दै पूर्व माओवादी नेताहरू निर्वाचन आयोगमा पुगेका छन्। उनीहरूले माओवादी केन्द्र नै अवैधानिक रहेको जिकिर गरेका छन्। माओवादी केन्द्र नै अवैध रहेको विषय निर्वाचन आयोग पुगेपछि एमालेको विषय पनि पुग्ने बुझिएको हो। एमाले पनि निर्धारित 5 वर्षभित्र महाधिवेशन गरी पदाधिकारी चयन गर्नुपर्नेमा गरेको छैन। एमाले र माओवादी केन्द्र दुवैले महाधिवेशन नगर्नुको मुख्य कारण उनीहरू बीचको एकता हो। 2075 जेठ 3 मा एमाले र माओवादी बीच एकता भई नेकपा गठन भएको थियो, तर दुई पार्टी बीचको विवादले नयाँ घटना विकास भयो। सर्वोच्च अदालतको 2077 फागुन 23 गतेको फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतियो। उनीहरू साबिकै दलमा परिणत भए। एमाले र माओवादी त बिउतियो, तर उनीहरूले राजनीतिक दल सम्बन्धी ऐन अनुसार 5 वर्षभित्र पदाधिकारीको निर्वाचन गरेका छैनन्। पदाधिकारीको निर्वाचन नगरेकाले उनीहरूको वैधतामाथि प्रश्न उठेको हो। अब यो विषय फेरि अदालत जान सक्छ। राजनीतिक दल सम्बन्धी ऐनले एमाले र माओवादीलाई अप्ठ्यारोमा पार्न सक्छ।
एमाले महाधिवेशन नभएकाले विधान महाधिवेशन गरेर व्यवस्थापन गर्न खोजेको छ। एमालेको साउनमा विधान महाधिवेशन गर्ने तय भएको छ। यसलाई अर्थपूर्ण रूपमा मानिएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 13मा कुनै दलले ऐन वा अन्य सङ्घीय कानुन बमोजिममा निर्वाचन आयोगलाई बुझाउनु पर्ने अन्य विवरण वा प्रतिवेदन नबुझाएमा वा संविधान वा सङ्घीय कानुन बमोजिम दल दर्ता हुन पूरा गर्नुपर्ने शर्त पूरा नगरेमा त्यस्तो दलको दर्ता कायम नरहने उल्लेख छ।